ल यो चाहिँ माङ्सेबुङ 1 गजरमुखीको अवस्था यो छ है अहिले। यहाँनिर घर थियो एउटा दुई तलाको, नाम निशान छैन। अर्को घर थियो दुई तलाको, त्यसको चाहिँ थोरै यहाँ थियो है भन्ने एउटा निशाना छाडेर बाँकी सबै उडाइलगेको छ यहाँ बाढीले। अवस्था यो छ साथीहरू। माङ्सेबुङ 1मा रहेको यो पुलको अवस्था यो छ। यहाँनिर दुई तलाको एउटा बिल्डिङ थियो, यहाँ होटल पनि थियो। र यो होटलको नाम निशान छैन अहिले। त्यो जुरुक्कै दुई तलाको घर चाहिँ तल बगरमा पुर्याएको अवस्था छ यतिखेर होइन। सायद यो बिल्डिङकै रडहरू हुनपर्छ यो होइन। दुईवटा बिल्डिङ यहाँ एउटा नाम निशान रहेन, तल खोलामा पुर्याइहाल्यो। र यो अर्को यहाँनिर बिल्डिङ थियो दुई तलाको, त्यो पनि अब यसो यहाँनिर बिल्डिङ थियो है भन्ने एउटा निशानी छाडेर बाँकी डाङडुङै पारेको छ। र मासतिर यहाँनिर पनि यहाँ तिन चारवटा घर यहाँनिर थियो। यहाँ चाहिँ कच्ची घरहरू थियो, त्यो घरहरू पनि लगभग लगभग तिन चारवटा घर छैन र केही घरहरूको आंशिक क्षति भएको छ, बस्न नमिल्ने अवस्थामा पुर्याइएको छ। यो छ यतिखेर यहाँको अवस्था चाहिँ, यो माङ्सेबुङ 1को अवस्था हो। ल यहाँनिर चाहिँ ल बाढीले यस्तो कहर निम्त्याएको छ यो फाक्फुङ 1 ए माङ्सेबुङ 1 यो गजरमुखीमा चाहिँ हाम्रो भक्त तामाङजीको घरको अवस्था यो छ।
होइन, फाटुको माङ्सेबुङ।
एउटा मात्रै घर जस्तो देखिन्छ, तर यहाँ दुईवटा बिल्डिङहरू थियो दुई तलाको। पुल पनि नसोचेको ठाउँतिर बाढी पसेको छ। तिनवटा घर चाहिँ यहाँनिर खोला, तिनवटा घर भएको ठाउँमा चाहिँ खोला कुदेको छ यहाँ अहिले।
के गर्नु भाइ, घडेरी पैसा मात्रै खेरो फ्याल्यौँ,
त्यही त है।
1,75,000 मात्रै लायौँ लगो।
1,75,000 भने थोरै हो त।
त्यतिखेर साउको साउै बेच्तानी हुने रहेछ, बेच्नु पनि सकिनँ। छोराछोरी उमेर पुगेको थियो, छोराछोरीले गर्छ होला भनेर एउटा गजरमुखी धाममा छ भनेर हामीहरूले पनि एउटा उ गरेर त्यो सत्यताले राखेको थियौँ। हेर्नु अब लगिदिइहाल्यो 1,75,000। होइन, उसको पनि लानु पाउँछ।
अब जे भए पनि अब
यहाँ हेर्नु न, खेतै लगिदियो।
खेत घर सबै होइन, त्यही जे होस् अब मान्छे केही भएन, मान्छे बाँचेको छ होइन।
मान्छे चाहिँ बाँच्यो।
अब मान्छे फेरि कमाउनु सकिन्छ धन सम्पत्ति भनेको है।